नमस्कार, आज बिहानको यो अपडेट एकदमै महत्त्वपूर्ण छ। त्यसैले खास गरिकन रसुवा साइडको भोटेकोशी नदी, त्रिशुली नदी र नारायणी नदीको आसपासमा रहेका सम्पूर्ण नागरिकहरूसम्म जसरी हुन्छ यो सूचना पुर्याउनै पर्छ। किनकि चीनले दिएको आधिकारिक जानकारी अनुसार अबको 4 दिनभित्र नेपालमा फेरि अस्ति भदौ 10 को भन्दा पनि ठूलो बाढी आउने सम्भावना एकदमै उच्च रहेको छ। तिब्बतमा गएको पहिरोको कारण एउटा अस्थायी विशाल ताल बनेको छ, जसलाई चीनले ब्यारियर लेकको नाम दिएको छ। यो तालमा हालसम्म लगभग 2 अर्ब लिटर पानी जम्मा भइसकेको छ भने अबको 2-3 दिनमा यो तालमा थप लगभग 4 अर्ब लिटर पानी जम्मा भएर 16 गतेसम्म लगभग 5 अर्ब लिटर पानी जम्मा हुने र त्यो ताल विस्फोट हुन सक्ने बलियो सम्भावना रहेको भन्दै चीनले नेपाललाई एकदमै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। किनकि अब आउन सक्ने यो बाढीले अघिल्लो बाढीले जम्मा पारेर राखेको लेदो सहित बगाएर ल्याउने हुँदा यो पटक झनै भयानक रूप लिन सक्ने विश्लेषण चिनिया वैज्ञानिकहरूको छ। अब कैयौँ हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको बानी चाहिँ आजभोलि खास गरिकन त्रिशुली र नारायणी नदीमा बगाएर ल्याएको सामानहरू खोज्न जाने, एकपटक आइहाल्यो अब त आउँदैन होला भनेर फेरि पुरानै वासस्थानतिर फर्कने खालको हुन्छ। त्यसैले कृपया दुई हात जोडेर बिन्ती गर्छौँ, ज्यानभन्दा ठुलो अरू केही होइन र केही हुँदैन। त्रिशुली र नारायणी नदीमा अस्ति जति क्षेत्र प्रभावित बनेको छ, यो पटक झनै बढी हुन सक्ने भएकोले गर्दा अघिल्लो पटक सुरक्षित भएका घरहरूमा पनि कृपया यो 16 गतेसम्म चाहिँ नबसिदिनु होला, त्यहाँबाट अलिक सुरक्षित स्थानतर्फ गइदिनु हुन अनुरोध गर्दछौँ। आज बिहानसम्मको अपडेटको कुरा गर्ने हो भने रसुवामा 12, धादिङमा 33, गोर्खामा 44, नवलपरासी पूर्वमा 110, नुवाकोटमा 37, चितवनमा 178, तनहुँमा 28 र नवलपरासी पश्चिममा 27 गरी जम्मा 469 जनाको शव फेला परेको छ भने अझै 28 जना प्रहरीहरू सम्पर्कविहीन रहेका छन्। यस्तै 1445 जनाको उद्धार गरिएको छ, जसमध्ये रसुवाबाट 644, नुवाकोटबाट 898 जना र धादिङबाट 3 जना रहेको छ। र उद्धार गरिएको मध्येबाट काठमाडौँ उपत्यकाको विभिन्न अस्पतालहरूमा 84 जनाको उपचार भइरहेको छ भने यो 84 जनामा कतिजनाको डिस्चार्ज समेत भइसकेको छ। यस्तै अपर त्रिशुली हाइड्रो पावरको टनेलमा विगत 2 दिनदेखि फसेर बसेका 350 जना नागरिकको हिजो बेलुका पख नेपाली सेनाले सकुशल उद्धार गर्न सफल भएको छ। तर अझै पनि उद्धार गर्न बाँकी रहेका ठाउँहरू थुप्रै छ र केही गाउँपालिकाका अध्यक्षले आफ्नो ठाउँमा राज्यले चाहिँ सही तरिकाले उद्धार गर्न नसकेको, यानि कि सक्दो इफोर्ट दिन नसकेको भनेर गुनासो पनि गरिरहेको अवस्था छ। यो विपदको बेलामा सबै ठाउँमा भनेको जस्तो पुग्दैन र धेरै ठाउँमा खास गरिकन रसुवाको धुन्चे लगायतका आसपास क्षेत्रहरूमा चाहिँ धेरै नागरिकहरू फसेर बसेको छ। जस्तो बाहिरबाट जाने होइन, गाडी चलाउने चालक सहचालकदेखि लिएर अन्य बचेका नागरिकहरू पनि अहिले विभिन्न स्थानमा अलिक अग्ला ठाउँमा गएर बसेको छ। तर त्यहाँ अब सबै बाटो बन्द भएकोले गर्दाखेरि खानेकुरा हरेक कुराको त्यहाँ चाहिँ उनीहरूलाई समस्या भइरहेको भनेर हामीलाई पनि गुनासो आएको छ। र खास गरिकन अब सरकारले दोस्रो चरणको राहत भनेको चाहिँ, दोस्रो चरणको उद्धार भनेको चाहिँ जो जो त्यसरी बसिरहेका छन्, जो जो चाहिँ माथि माथि डाँडामा बसिरहेको छन्, उनीहरूलाई सम्बन्धित आफ्नो ठाउँ यानि कि काठमाडौँसम्म ल्याइदिने व्यवस्था गर्नै पर्छ होला। यो समस्या एकदमै ठुलो छ र खास गरिकन ती क्षेत्रहरूमा अहिले सिन्धुपाल्चोक जिल्लाका धेरै नागरिकहरू यानि कि मेरो जिल्लाको धेरै नागरिकहरू फसेको छ। किनभने पहिले सिन्धुपाल्चोकको तातोपानी नाका थियो र त्यहाँ चाहिँ धेरै कन्टेनर गाडी चलाउने हाम्रा ड्राइभरहरू थिए होइन, सहचालकहरू थिए। त्यसपछि सिन्धुपाल्चोकको त्यो नाका यस्तै पहिरोले गर्दाखेरि, यस्तै बाढीले गर्दाखेरि टुटेपछि फेरि यता सिन्धुलीको सरी रसुवाको केरुङ नाकातर्फ चीनमा त्यो नाका खोलिसकेपछि हाम्रा अधिकांश हाम्रो जिल्लाका दाजुभाइ दिदीबहिनीहरू त्यहाँ जानुभएको छ काम गर्नको लागि, विभिन्न कामको लागि जानुभएको थियो। र अहिले पनि धेरैजना सिन्धुपाल्चोकबाट बेपत्ता रहेको खबरहरू बाहिर आएको छ। एकदमै दुःखद खबर छ। सिन्धुपाल्चोकको मात्रै कुरा होइन, देशैभर जो नागरिकलाई क्षति भए पनि तपाईँ हामी सबैलाई दुःख लाग्छ नै। र खास गरिकन सरकारलाई हामी अब अनुरोध गर्न चाहन्छौँ कि दोस्रो चरणको उद्धार कार्य चाहिँ जतिजना सकुशल छन् तर त्यहाँ चाहिँ अहिले माथि डाँडातिर गएर बसेको छ, भोकभोकै बस्नु परिरहेको छ, उहाँहरूको उद्धार गरिदिनको लागि हामी अनुरोध पनि गर्न चाहन्छौँ यो भिडियो मार्फत। र फेरि पनि भन्न चाहन्छौँ, यो बाढी आउँछ भन्ने ग्यारेन्टी त छैन, तर त्यहाँ एउटा ठुलो ताल बनेको छ, त्यो ताल फुट्न सक्ने उच्च सम्भावना रहेको भनेर चीनले खबर पठाइसकेपछि तपाईँ हामी चाहे त्यो बाढी अबको 4 दिनमा आओस् या नआओस्, तर पनि सम्भावना उच्च रहेको भन्ने बित्तिकै तपाईँ हामी सुरक्षित बस्नुपर्छ। किनकि हामीले बेला बेलामा यस्ता पूर्व सूचनाहरूलाई, पूर्व चाहिँ यस्ता यो चाहिँ अरू देशले यानि कि हाम्रै देशले पनि गरेका पूर्व सूचनाहरूलाई हामीले नपत्याउँदा नटेर्दाखेरि यति ठुलो मानवीय क्षति हुन्छ। त्यस कारणले गर्दाखेरि यत्रो व्यापक क्षति तपाईँ हामीले देखिसकेका छौँ। फेरि पनि भन्छौँ, धन नै सबैभन्दा, स्वास्थ्य नै सबभन्दा ठुलो धन हो। हाम्रो शरीर रहे सबै कुरा रहन्छ, शरीर नरहे केही पनि रहँदैन। लोभ नगर्नुहोला, दुई चारवटा सिलिन्डरको लोभमा, दुई चारवटा दाउराको लोभमा या अरूको लोभमा खोला किनारामा जाने, कन्टेन्ट बनाउन जाने, टिकटक बनाउन जाने काम नगर्नुहोला। तपाईँले टिकटक बनाउँदै गर्दा, तपाईँले दुई चार सिलिन्डर तान्दै गर्दा त्यतिखेर बाढी आयो भने तपाईँ भाग्न पाउनुहुन्न। त्यस कारणले तपाईँको ज्यानभन्दा ठुलो केही पनि छैन। यो 4 दिनसम्म तपाईँ जहाँ हुनुहुन्छ सुरक्षित बस्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ।